नमस्ते हजुर सबैलाई नमस्ते। म अहिले बेथानचोक गाउँपालिकाको यो ढुङखर्क बजारमा छु र यहाँ चाहिँ अहिले हामी हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट ओमबहादुर तामाङ वर्ष 46को, उहाँ मकवानपुर जिल्ला फापरबारीका हुनुहुन्छ, बागमती गाउँपालिकाका हुनुहुन्छ। 4 वर्षदेखि उहाँ चाहिँ यो अवस्थामा हुनुहुन्छ र उहाँ चाहिँ कुनै पनि काम गर्न सक्नुहुन्न र उहाँको यो अहिले ढुमखर्कमा चाहिँ उहाँ एउटा बेसहारा भएर यहाँ बसिरहनु भएको भन्ने खबर आयो। त्यसले गर्दाखेरि हामी रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट उहाँलाई चाहिँ यो व्हिलचेयर दिनको लागि हामी यहाँ आइपुगेका छौँ। यसको लागि हामीलाई एक महिना अगाडि नै यसको माग भएको थियो र अहिले विशेष कारणले हामी आज आइपुगेका छौँ र उहाँलाई आज हामीले यो व्हिलचेयर प्रदान गर्ने निर्णय गरेका छौँ र उहाँलाई व्हिलचेयर दिनको लागि आज हामी यहाँ बेथानचोक को यो ढुङखर्क बजारमा उहाँलाई बोलाएका छौँ। उहाँलाई गाउँबाट उहाँ बिहानै हिँड्नुभएको र अहिले आउनु भएको छ। हामी उहाँको घरै पुऱ्याइदिन्थ्यौँ हामीले। अब उहाँ चाहिँ नि लाइक गाडीमा हालेर तलसम्म ल्याएछन् भने उहाँ चाहिँ हिँडेर यहाँ आइरहनु भएको रहेछ। उहाँ चाहिँ यो अवस्थामा हुनुहुन्छ र उहाँलाई हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट यो व्हिलचेयर प्रदान गर्दैछौँ। यो व्हिलचेयर झिकौँ त हजुरहरू। आऊ।
अब त दुइटा आएको छ नि त, अर्को एकजनै खोज्न पाएको भए मजा आउँथ्यो नि।
हजुर।
दुइटा आएको छ व्हिलचेयर, अर्को एकजनै खोज्न पाएको भए मजा आउँथ्यो।
होइन, दुइटा, एउटा उता
होइन, दुइटा।
यसको लक चाहिँ।
होइन, लकको पर्ख पर्ख।